दौडनु। जय मसीह। आज बुधबार असार 26 गते, जुलाई 10 तारिक। आजको बाइबल खण्ड मत्तीको पुस्तक 5 अध्यायको 29 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। असाधारण परिस्थितिहरूले कहिलेकाहीँ असाधारण कदमहरूको माग गर्छन् अनि तपाईँको शरीर वा पापमय स्वभावको आपूर्ति बन्द गरिदिनु भनेको उग्रपन्थी बन्नु जस्तै हो। येशूले यो कुरालाई यसरी बताउनु भएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिदिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यहाँ येशूले नैतिक र आत्मिक शल्यक्रियामा जोड दिइरहनु भएको छ र त्यो आमूल परिवर्तनकारी कुरा हो। त्यहाँ पापसँग बहस, तर्क वा वार्ताको कुनै उपाय छैन। तपाईँको व्यक्तिगत सङ्घर्ष, जुवा तास, रक्सी, लागु औषध, गलत सम्बन्ध वा इन्टरनेटको अश्लील सामग्री जेसुकै भए तापनि त्यसको उद्देश्य तपाईँलाई नष्ट गर्नु हो र त्यसलाई उन्मूलन गर्नु आवश्यक छ। प्रेरित पावल पुरानो करारको धर्मशास्त्रसँग परिचित थिए। उनलाई थाहा थियो कि यस्तै परीक्षाको सामना गर्दा सिम्सोन पतन भए भने योसेफ चाहिँ बलियो रूपमा खडा भए। त्यसै कारण उनले आफ्ना आत्मिक छोरा तिमोथीलाई पत्र लेखेर तिनलाई त्यस्तो पापको बारेमा चेतावनी दिए जसले तिनलाई अयोग्य बनाउन सक्थ्यो र तिनलाई दौड जित्नबाट रोक्न सक्थ्यो। जीवनका अभिलाषाहरू त्याग। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। आजको वातावरणमा जीवनलाई यस्ता परीक्षा गर्ने प्रभावहरूले सबैतिर गाजेको छ, जसको अर्थ हामीले सधैँ परीक्षाको यस्तो स्रोत उन्मूलन गर्न सक्दैनौँ। त्यसैले पावल तिमोथीलाई भन्छन्, जहाँ तिमीले त्यस्तो प्रभाव हटाउन सक्दैनौ आफै त्यहाँबाट हटेर जाऊ। साथै हिँड्ने मात्रै होइन, दौड। तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ, तर तपाईँको सांसारिक मनले तपाईँलाई फेरि तुरुन्तै नियन्त्रण गर्न खोज्नेछ। त्यसकारण नहिचकिचाउनुहोस्, विचलित नहुनुहोस् र ढिलाइ नगर्नुहोस्। के गर्नु आवश्यक छ त्यो गर्नुहोस् र छिटो गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्।